काठमाडौँको कोटेश्वर स्थित सरस्वती माध्यमिक विद्यालयको यो मतदान स्थलमा छौँ अहिले हामी। यहाँ मतदानका लागि बिहानदेखि ठुलो भिड लागेको छ र व्यवस्थित रूपमा मतदान भइरहेको दृश्य हामी देखिरहेका छौँ। सँगै मन्दिर छ, कोटेश्वर महादेव मन्दिर, त्यसकारण पनि सामान्यतया अरू बेला पनि भिडभाड हुने ठाउँ हो, तर अन्य दिनभन्दा आजका दिनमा मतदानका लागि उपस्थित हुने मतदाताका कारण यहाँ बडो भिडभाडको स्थिति छ। तपाईँ भित्रको दृश्य देख्न सक्नुहुन्छ, जहाँ मतदाताहरूले आफ्नो परिचय पत्र रुजु गराउँदै लाइनमा बस्दै बिस्तारै मतदान गरिरहेको दृश्य तपाईँ यो दृश्यमा देख्न सक्नुहुन्छ। म केही मतदानका लागि प्रतीक्षामा बस्नु भएको मतदाताहरूसँग कुरा गर्ने प्रयास गर्छु। मतदानकै लागि बस्नु भएको छ नि तपाईँहरू, कतिको उत्साहित हुनुहुन्छ?
उत्साहित छु।
आज कस्तो उम्मेदवारलाई छान्ने तयारी गर्नुभएको छ?
उम्मेदवार भनेको अब राष्ट्रको लागि योगदान गर्ने उम्मेदवारलाई छान्ने तयारीमा छौँ।
यसपालि खुसी हुनुहुन्छ?
खुसी छु।
कहाँदेखि आउनुभयो तपाईँ?
म यो काठमाडौँ बत्तिसी हो है।
तपाईँको शुभ नाम?
मेरो शम्भु कार्की।
शम्भु कार्की। तपाईँ कतिको उत्साहित हुनुहुन्छ?
म रमेश रिमाल उत्साहित छु।
के नाम हजुरको?
म रमेश रिमाल।
रमेश रिमाल। यसपटकको मतदान किन फरक छ? फरक छ?
विगतमा भन्दा केही फरक छ,
के हिसाबले फरक छ?
जस्तो पुरानो नयाँ, नयाँ अनुहार पुरानो अनुहार होइन। अब यो जेनजी आन्दोलन हरेक कोणबाट यो अलिकति पहिलाभन्दा अलिकति फरक छ।
हस्, म दिदीसँग नि कुरा गरौँ एकचोटि। मास्क लगाउनु भएको छ, एकचोटि खोल्नुहुन्छ? बडा खुसी हुनुहुन्छ त तपाईँ, किन खुसी हुनुहुन्छ?
हजुर, यसपालिको अब केही नयाँ होला कि, हाम्रो परिवर्तन होला कि भन्ने आशले पहिलाभन्दा जति नराम्रो भयो अहिले राम्रो होला कि भनेर।
तपाईँले खोजेको परिवर्तन के हो?
नयाँ नेपाल।
नयाँ नेपाल। के भयो भने नयाँ नेपाल हुनुहुन्छ
अब नयाँ नेपाल, अब हाम्रो बच्चाहरू अब जेनजीको त्यत्रो भयो होइन, अब त्यसमा चाहिँ अब बच्चाहरूको ऊ चाहिँ खेर नजाओस्,
है? ल,
बलिदान खेर नजाओस् बच्चाहरूको।
तपाईँहरूको मत पनि खेर नजाओस्, हामी यही कामना गर्छौँ।
हजुर, त्यही।
अरू थुप्रै मतदाताहरू यहाँ भिडभाडका साथमा बसिराख्नु भएको छ। यतापट्टिको दृश्य तपाईँ हेर्न सक्नुहुन्छ, जहाँ धेरैवटा पङ्क्तिहरू छन्। यहाँ महिलाका लागि अलग्गै पङ्क्तिको तयारी गरिएको छ, वृद्ध वृद्धा ज्येष्ठ नागरिकका लागि र शारीरिक रूपमा अशक्त अपाङ्गहरूका लागि पनि फरक खालको पङ्क्ति बनाइएको छ। यो पङ्क्तिहरूबाट बिस्तारै मतदान गर्नका लागि मतदाताहरू प्रवेश गरिरहनु भएको छ। सुरक्षा व्यवस्था पनि उचित देखिन्छ। पर्यवेक्षकहरूलाई भित्रसम्मको एक्सेस छ, जहाँ मतदान कसरी भइरहेको छ र मतदानको व्यवस्थापन कसरी गरिएको छ भन्ने दृश्य हेर्नका लागि र पर्यवेक्षणका लागि पर्यवेक्षकहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। कोटेश्वरको, काठमाडौँको कोटेश्वरको सरस्वती माध्यमिक विद्यालय स्थित यो मतदान स्थलको यो दृश्य हामीले तपाईँलाई देखायौँ।